सती, तिम्रो पिताश्रीलाई त मैले त भनेकै हो, तर उहाँ मैले भनेको कहाँ मान्नुहुन्थ्यो र?
माताश्री, हजुरलाई त ज्ञात नै छ, म पनि त स्वयं पिताश्रीको अंश हुँ। म पनि जिद्दी छु। आज यो प्रश्नको जवाब म यहाँबाट दिएर जानेछु। पिताश्री प्रणाम।
अरे सखी, तिमी आयौ? सखी, म अहिले यज्ञमा व्यस्त छु, यही बस।
पिताश्री, मैले माताश्रीलाई पनि अनुरोध गरिसकेँ, म यहाँ यज्ञमा बस्नका निमित्त आएकी होइन। म हजुरबाट केही प्रश्नका जवाफहरू चाहन्छु।
हे सखी, मैले भने तिमी स्वयं देखिरहेकै छौ, म यज्ञमा व्यस्त छु। पूजा हवन कार्यमा गुरुदेवहरू मन्त्रोच्चारण गरिरहनु भएको छ, म स्वयं हवन कार्य गर्दैछु। यस्तो अवस्थामा तिमीलाई के इच्छा भयो?
पिताश्री, हजुर यो कस्तो हवन कार्य गर्दै हुनुहुन्छ? यो हवनको फलदाता त स्वयं भोलेनाथ हुनुहुन्छ।
सखी, मैले तिमीलाई भनेको छु कि म यज्ञमा व्यस्त छु। यो अवस्थामा तिमी यो के कुरा गर्दैछौ र यज्ञलाई किन विलम्ब गर्दैछौ?
म देखिरहेको छु पिताश्री, अनि यो पनि देखिरहेको छु कि स्वयं शिवजी जो मेरो स्वामी हुनुहुन्छ भोलेनाथ बिनाको यो यज्ञ त असफल नै छ।
ए सखी, याद गर, म यज्ञ शिव बिना पूर्ण गर्ने प्रतिबद्धता सहित संकल्प गरेर म यो यज्ञको मण्डपमा छु। मेरा गुरुदेवहरूले यो यज्ञ पूर्ण गर्नका निमित्त सम्पूर्ण मन्त्रोच्चारण गरेर ध्यान गर्नुभएको छ भने मेरो यज्ञ लगाएर स्वयं ब्रह्मदेव इन्द्र आदि देवी देवताहरूको आगमन भएको छ।
यो यज्ञ सफल हुन दिने छैन र म स्वयं यो दक्षसँग सम्बन्धित भएको यो शरीरलाई आज त्याग गर्नेछु। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
अरे नारायण नारायण, माता के हुँदैछ? नारायण नारायण नारायण, यो अनर्थ। अरे माता नारायण, माता यस्तो नारायण, होइन यो के हुँदैछ? नारायण नारायण, ओहो, घोर अनर्थ, घोर अनर्थ। माता नारायण नारायण, सम्हाल्नुहोस्। नारायण, ओहो, नारायण नारायण,
भोलेनाथ, मलाई माफ गरिदिनुहोस्।
यो खबर पक्कै पनि शिवजीमाथि पुर्याउनुपर्छ। भोलेनाथ जाऊ, भोलेनाथ, नारायण नारायण, भोलेनाथको जय होस्, भोलेनाथको जय होस्।
प्रजापति,
नारायण नारायण नारायण, भोलेनाथ भोलेनाथ, नारायण नारायण, अनर्थ, घोर अनर्थ भोलेनाथ,
के भन्दै हुनुहुन्छ मुनिवर?
भोलेनाथ, घोर अनर्थ भयो भोलेनाथ।
के अनर्थ भयो? किन यसरी आत्तिँदै आउनुहुन्छ?
म कसरी भनौँ भोलेनाथ, म कसरी भनौँ यो खबर हजुर समक्ष?
भन्नुहोस्, निश्चिन्त भएर भन्नुहोस्, के भयो?
नारायण नारायण नारायण, भोलेनाथ,
किन आत्तिँदै आउनुभएको छ तपाईँ?
आज सती माताले दक्षको यज्ञमा प्राण त्याग गर्नुभयो भोलेनाथ।
प्राण त्याग?
हो भोलेनाथ,
माता सतीले प्राण त्याग गरिन्, यो कसरी सम्भव छ?
हो भोलेनाथ।
नन्दी, भृङ्गी, म यो के सुन्दैछु?
आज माता दक्षको यज्ञ दर्शन गर्न जानुभएको थियो। दक्षले नाना तरहले हजुरको निन्दा गर्यो, हजुरलाई गाली गर्यो। त्यो वचन सुन्न नसकेर आज माताले दक्षको यज्ञमा प्राण त्याग गर्नुभएको छ भोलेनाथ।
प्राण,
नारायण नारायण,
सतीको प्राण हत्या भयो।
हो भोलेनाथ।
ये।
अब मलाई यो नाकमा कसले लगाइदिन्छ सती? कति प्रेम गरेर स्नेह गरेर भस्म लगाइदिन्थ्यो, अब कसले गरिदिन्छ सती? उठ सती, सती उठ, सती, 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 सती।
साथी, साथी, तिमी जीवित हुँदा त मैले तिमीलाई यो संसार, यो ब्रह्माण्ड भ्रमण गराउन सकेँ।